पूतना बालघातिनी शिशुं सकार निघ्नन्ति पुरग्राम ब्रजादिषु। कंसले पठाएकी राक्षसी पूतना दिव्य सुन्दरीको रूप धारण गरेर गोकुलमा गई। त्यहाँ गएर केही गोपिनीहरूको झुण्डमा मिलेर त्यो पनि भित्र गई। भगवान सुतिराख्नु भएको थियो। माता यशोदाले भन्नुभयो, बहिनी त्यहाँ लाला सुतिरहेको छ, उसलाई गएर चुपचाप आशीर्वाद मात्रै दिएर आऊ, सुतेको छ नउठाउनु। पुतनाले यही अवसर कुरिरहेकी थिए। पुतना गई। भगवान मन्द मन्द मुस्कुराउँदै खेल्दै बस्नु भएको थियो। अचानक पुतनालाई देखेर भगवानले आँखा बन्द गर्नुभयो। अब भगवानले आँखा किन बन्द गर्नुभएको, यसमा सन्तहरूले धेरै भावहरू राख्नु भएको छ। एउटा दुईटा भावहरू हजुरलाई सुनाउने छु। भगवान आउनुभयो ब्रजमा माखन मिश्री खानको लागि। अहिले माखन मिश्रीको स्वाद पनि चाख्नु भएको छैन। यो पुतना मार्न आई, विष पिलाएर मार्न आई, त्यसैले यो काम मेरो होइन, भोले बाबाको हो भनेर आँखा बन्द गरेर भगवानले भोले बाबाको ध्यान गर्नुभएको छ। बाबा आएर रक्षा गर्नुहोस्। अर्को कारण, भगवान आउनुभएको दुष्टहरूको संहार गर्नको लागि, त्यसैले यो काम पुतनाबाटै सुरु गर्नु पर्ला जस्तो छ भनेर भगवानले आँखा बन्द गरेर कमसेकम मंगलाचरण, श्री गणेश गर्नको लागि मंगलाचरण त गरौँ भनेर आँखा बन्द गरेर ध्यान गर्नुभएको छ। इत्यादि अनेक कारणहरू छन्। यस्तो प्रकारले अब पुतना गई, भगवानले आँखा बन्द गर्नुभएको थियो। सोची बालक सुतिरहेको छ। गएर भगवानलाई आफ्नो काखमा लिए। काखमा लिएर अब पुतनाले आफ्नो स्तनमा लागेको त्यो कालकुट विषलाई पिलाउन थाली। भगवानले पहिला त कालकुट विष पिउन थाल्नुभयो, तत्पश्चात उसको दुध पनि पिउनुभयो, अनि फेरि अब भगवानले उसको प्राणलाई नै पिउन थाल्नुभयो। तस्मिन् स्तनं दुर्जर्य वीर्यमुल्बणं घोराङ्कमादाय शिशोर्ददावथ गाढं कराभ्यां भगवान् प्रपीड्य तत् प्राणैः समं रोष समन्वितो पिबत्। जब भगवानले उसको प्राण नै पिउन थाल्नुभयो, पुतना चिल्लाउन थाली, सा मुञ्च मुञ्चालमिति प्रभाषिणी, अरे बाबु मलाई छोड्दे, मलाई छोड्दे। पुतना छटपटाउन थाली। भगवानले भन्नुभयो, सानीमा मलाई यही काम त आउँदैन, जब म कसैलाई समात्दिन, यदि जसलाई समात्छु उसलाई जिन्दगीभरि छोड्न पनि आउँदैन। भगवानले भन्नुभएको छ। पुतना जब मरी, पुतनाको शरीर बहुत ठुलो, एकदम भयंकर आफ्नो स्वरूपमा प्रकट भयो। पतमानोऽपि तद्देहस्त्रिगव्योत्यन्तरद्रुमान् चूर्णयामास राजेन्द्र महदासित तदद्भुतम्। बहुत कोससम्मको जमिन पुतनाको शरीरले ओगटेको छ। अब बाबा नन्द कंसलाई कर बुझाउन जानुभएको थियो। त्यहाँबाट वसुदेवजीले इसारा गर्नुभएको थियो कि छिटो जानुस्, तिम्रो ब्रजमा केही उत्पात हुनेवाला छ। वसुदेवजी भगवानको नाम जप्दै आउनु भएको थियो। आएर जब हेर्नुभयो, ब्रजवासीहरूले भने गजब भयो, के भयो? पुतना आफै मरी। अब जुन त्यसको शरीर थियो, त्यत्रो ठुलो शरीर, उसलाई नन्द बाबाले सबैलाई आदेश दिनुभयो, आसीले काटेर यसको शरीर एक ठाउँमा जम्मा गर, अनि यसको शरीरबाट जुन वृक्षहरू टुटेका छन् तिनी पनि यसै माथि हालेर जलाइदेऊ। त्यस्तै गरियो। जब पुतनाको शरीर जल्न थाल्यो, त्यहाँबाट दुर्गन्ध आएन। सुखदेवजी भन्नुहुन्छ, परीक्षित, बहुत राम्रो दुर्गन्ध आएको छ, बहुत टाढा टाढासम्म पनि त्यो सुगन्धको फैलिएको छ त्यो सुगन्ध। किन? परीक्षितलाई आश्चर्य भयो, यस्ती पापिनी पनि यसको शरीरबाट सुगन्ध किन आयो? सुखदेवजीले भन्नुभयो, जसले भगवानलाई आफ्ना स्तन पिलाएको छ ऊ पापिनी कसरी हुन सक्छ? त्यसैले यसको जुन जल्यो जलिसकेपछि बहुत राम्रो सुगन्ध आएको छ। अब त्यसपछि माता यशोदाले भगवानकै नामबाट भगवानकै सुरक्षा कवच गर्नुभएको छ। गाईको सामने गएर गाईको पुच्छरले गोबरले स्नान गराउनुहुन्छ, गौतले स्नान गराइदिनुहुन्छ जब केही संकट भगवानलाई आउँछ। तत्पश्चात भगवानले वायु रूपमा आएको शकटासुर दैत्यको उद्धार गर्नुभएको छ। त्यसपछि भगवानले तृणावर्तको उद्धारको प्रसंग छ। एक दिन माता यशोदाले भगवानलाई काखमा राखेर दुध पिलाउँदै हुनुहुन्थ्यो। उताबाट तृणावर्त नामको दैत्य आइरहेको थियो। भगवानले देख्नुभयो, ओहो मामा आए, अब मामासँग कसरी जानु? माता यशोदाले त जान दिनेवाला छैनन्। भगवानले आफ्नो वजन बढाउन थाल्नुभयो। अब एकैछिनमा भगवानको यति धेरै वजन भयो कि माता यशोदालाई धान्न गाह्रो भइहाल्यो। सोच्नुभयो, भर्खरसम्म त हल्का थियो, अचानक यति गरौँ म। भगवान मुस्कुराइदिनु भएको, ओहो अहिलेसम्म मैले दुध जो पिलाइरहेकी छु, अब दुधले काहीँ बच्चा भारी हुन्छ। माता यशोदालाई त्यही दिमागमा आइहाल्यो, त्यही जम्यो। कन्हैयालाई भैमा राख्दै भन्नुभयो, कन्हैया एकछिन खेलकुद, अनि जब हल्का हुन्छस् अनि म तँलाई काखमा लिनेछु। माता यशोदा भित्र जानुभयो। सही अवसर जानेर तृणावर्त आएर भगवानलाई समातेर लग्यो। भगवान पनि हेर्दै जानुभएको छ, यो गोपीको घर, यो यसको घर। पछि किन? पछि जो चोरी जो गर्नु छ, सब गलीहरू गली गली हेर्दै जानुभएको छ भगवान। जब तृणावर्त भगवानलाई लिएर गोकुलबाट पनि बाहिर जान थाल्यो, भगवानले फेरि आफ्नो वजन बढाउन थाल्नुभयो। भगवानले आफ्नो वजन बढाउनु भयो। तृणावर्तलाई लाग्न थाल्यो कि कहीँ मैले हतार हतारमा नन्दको भवनको ढुङ्गा त उठाइन, नन्दको भवनको पत्थर त उठाएर ल्याइन। भगवानले भन्नुभयो, मूर्ख, मेरा भक्तहरू पत्थरमा नै मलाई देख्छन्, यो मूर्ख ममा पत्थर देखिरहेको छ।
माला लगाइदिनु न, यो माला लगाइदेऊ न।
भगवानले एक मुक्का हान्नु भएको तृणावर्तको गोविन्दाय नमो नमः भएको छ। गोविन्द भगवानले तृणावर्तको उद्धार गर्नुभयो।